भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्ते, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम र हामी सबैको कार्यक्रम। भ्रष्टाचार विरोधी कार्यक्रम हो कालो सूर्य। भ्रष्टाचार नियन्त्रित समाज सिर्जना नभएसम्म हामी यो कार्यमा क्रियाशील रहन्छौँ र हामीले प्रत्येक दिन बेग्ला बेग्लै विषयमा टिप्पणी गर्ने गर्छौँ जो भ्रष्टाचारसँग सम्बन्धित छ वा भ्रष्टाचार हुने किसिमको व्यवस्थाको मतलब पूर्व सन्ध्या हो भन्ने पनि मतलब यसबाट थाहा हुन्छ। अर्थात् या भविष्यमा हुने भ्रष्टाचार वा वर्तमानमा भएको भ्रष्टाचार वा भूतमा भइसकेको भ्रष्टाचार, हामी भ्रष्टाचारकै फेरि फेरिमा हामी घुम्छौँ र दर्शकहरूले त्यही दृष्टिकोणले यसलाई अङ्गीकार गर्नुभएको छ, त्यो हामीलाई थाहा छ। त्यस कारणले कालो सूर्य कार्यक्रम सबैका लागि अहिले प्रिय भएको छ र सबैले आफ्नो समयमा कालो सूर्य कार्यक्रम हेर्ने गर्नुभएको छ र हामीलाई धन्यवाद पनि दिने गर्नुभएको छ र यसबाट हामी उत्साहित छौँ। आफ्नो कार्यक्रम सबैले मन पराएको र सबैले हेर्ने गरेको कारणले गर्दा हामी उत्साहित पनि छौँ र हामी ती साथीहरूलाई यहीँबाट साधुवाद गर्छौँ जसले हाम्रो कार्यक्रमलाई सराहना गरेको छ र धन्यवाद दिएको छ र हामी आभारी छौँ। र हामीले हरेक दिन नयाँ विषय लिए तापनि अहिले वर्तमान अवस्थामा नेपालमा एउटा जुन अवस्थाको हामीले सामना गर्नु परेको छ त्यो अवस्था हो संविधान बन्ने क्रममा अहिले संविधान सभामा संविधानको मसौदाको विधेयक प्रस्तुत भएको छ। यता संविधान सभामा मसौदाको विधेयक प्रस्तुत भएको छ र केही राजनीतिक दलहरूले संशोधन प्रस्ताव पनि ल्याएका छन्। कस्तो अनौठो अनौठो किसिमको संशोधन प्रस्ताव छन् र संशोधन प्रस्ताव ल्याउन चाहने एमाले र कङ्ग्रेसका सभासदहरूलाई व्हिप लगाइएको छ ताकि तपाईँहरूले कुनै पनि संशोधन दिन सक्नुहुन्न। तपाईँहरूको बुद्धि, दिमाग र सोच सबै पार्टीलाई बेचिसक्नु भएको छ र तपाईँले पार्टीले जे भन्यो त्यो मान्नुपर्छ। त्यस कारणले तपाईँका सोच, तपाईँका विचार, तपाईँका चेतना र तपाईँले गर्न खोजेका कुरा तपाईँ गर्न सक्नुहुन्न। त्यस कारणले जो हामी मतलब के पार्टीले व्हिप जारी गर्छौँ वा पार्टीले निर्णय गरेछौँ त्यसलाई तपाईँले सही गर्नुपर्छ। हाँमा हाँ मिलाएर थपडी बजाएर हामीले भनेको ठाउँमा भोट दिनुपर्छ। यदि तपाईँले भोट दिनु भएन भने तपाईँलाई हामी बर्खास्त गर्छौँ। कस्तो मजाको कुरा हेर्नुहोस् त। अर्थात् 601 जना मान्छेहरू जति पनि छन् सबै आफआफ्नो दलहरूमा विभाजित छन्। त दलको ती के हुन् भने मात्र एउटा औजार हुन् अथवा त्यो खेलमा खेलिने एउटा गोटी हुन्। जहाँ गोटी खेलाडीले जहाँ गोटी राख्यो त्यहाँ गएर बस्दिनुपर्छ। अर्थात् जतिसुकै मै हुँ भन्ने, जतिसुकै म विद्वान हुँ भन्ने, जतिसुकै बाहिर फल फटफटाएर हिँड्ने सभासदको तुरीफुरी त्यहाँ देखिन्छ, देखिएछ। मन परेको छैन कसैलाई यो संविधानको मसौदामा आएका सबै कुराहरू। त्यसमा पनि तपाईँको चाहिँ उहाँहरू संशोधनको लागि प्रस्ताव राख्न चाहनुहुन्छ, तर उहाँहरूमा त्यो ताकत छैन जहाँ उहाँहरूले संशोधनमा प्रस्ताव राख्न सक्नुहोस्। र त्यो अवस्थामा गुज्रिनु भएको छ हाम्रा सभासदहरू। र उहाँहरूलाई एउटै कुरो छुट के छ भने जति पैसा खानुहुन्छ खानुहोस्, जति सुविधा लिनुहुन्छ लिनुहोस्, तर नबोल्नुहोस्, पार्टीको नीतिभन्दा बाहिर नजानुहोस्। अर्थात् पार्टीको हेड टाउकोले जे भन्छ त्यो कुरामा टाउको हल्लाउनुहोस्, पार्टीका मूल नेताको इसारामा तपाईँ चल्नुहोस्। भनेपछि तपाईँ के अस्तित्व रह्यो? के तपाईँले आफूलाई आफू भन्नुहुन्छ र म के जनप्रतिनिधि भन्नुहुन्छ? तपाईँ त पार्टी प्रतिनिधि हुनुहुँदो रहेछ। पार्टीको त्यो पनि मतलब के हो भने नेताको पकेटभित्रको मान्छे हुनु रहेछ, एउटा गोटी हुनुहुँदो रहेछ। तपाईँलाई जहाँ जसरी चाले पनि उसले चालिन सक्ने अवस्था तपाईँको रहेछ।
कालो सूर्य।
एउटा व्यक्तिले आफ्नो स्वतन्त्रपूर्वक अभिव्यक्ति गर्न नपाउने कस्तो किसिमको लोकतन्त्र हो यो चाहिँ हामीले पनि बुझेनौँ। कस्तो किसिमको लोकतन्त्र हो यो?
त्यसैले जस्तो भए तापनि अब उहाँहरूले लोकतन्त्र भनेपछि हामीले नि मान्नै पर्छ, उहाँले जे भन्दा पनि हामीले मान्नुपर्ने अवस्था छ। र तपाईँहरू चारवटा राजाले बोलेको कुरा सबै प्रजाले हजुर जी हुजुर गरेर मान्ने भएको केही उपाय छैन। त्यसैले तपाईँहरू जबरजस्ती संविधान ल्याउँदै हुनुहुन्छ र संविधानको विधेयकमा छलफल पनि सुरु भएको छ र निकट भविष्यमा संविधान पनि ल्याउनुहोला। तर संविधान जब मसौदा तपाईँले प्रस्तुत गरिसकेपछि देशभरि तनाव भएको कुरा पनि तपाईँ नभुल्नुहोस्। र जुन दिन तपाईँले मसौदालाई पूर्णता दिएर जब तपाईँले बाहिर निकाल्नुभयो र जुन दिन तपाईँले सङ्घीयताको सीमाङ्कन गर्नुभयो त्यो दिनदेखि आजसम्म तनाव घटेको छैन, बढिरहेको छ। तपाईँलाई बताइदिउँ, 14 गते धुमधाम तनाव भयो र अत्यन्त असह्य किसिमबाट तनाव वीरगञ्जमा भयो र कैयौँ प्रहरीहरूका बुथहरू जलाइए, गाडीहरू जलाइए, सरकारी गाडीहरू जलाइए। त्यति मात्र नभएर छपकैयामा रहेको गिरिजाप्रसाद कोइरालाको पूर्ण कदको शालिग पनि ढालियो। भन्नुहोस् त, तपाईँहरूले के प्रजातन्त्र ल्याउनु भयो? आज तपाईँको मृत्यु भएको केही वर्षमा पनि तपाईँको शालिग पनि ढाल्न थालियो, किनभने तपाईँले राम्रो काम गर्नुभएको थिएन, त्यस कारणले ढालियो। जसले नराम्रो काम गर्छ त्यसलाई ढालिन्छ ढालिन्छ र त्यही क्रममा तपाईँको शालिग पनि ढालियो, जो तपाईँले यो देशमा युद्धको बीजारोपण गर्नुभएको थियो। आज युद्धको भूमि भएको छ पर्सा जिल्ला र त्यहाँ मृत्युको सङ्ख्या बढिरहेको छ। 14 गते, भाद्र 14 गते दर्जनभन्दा बढी मान्छे घाइते भएर एकजनाको मृत्यु भयो। त्यस्तै 15 गते 4 जनाको मृत्यु भयो र 3टा सख्त घाइते छन्। त्यो 7 जना सायद मृत्युशैयामा हुन्छन् कि भन्ने हामीलाई शङ्का छ। अर्थात् वीरगञ्जमा भएको झडप, 15 गते भएको झडपमा 4 जनाको मृत्यु भएको छ र 3 जना सख्त घाइते भएका छन् र दर्जनभन्दा बढी व्यक्तिहरू घाइते छन्, जहाँमा तपाईँको अहिले औषध उपचारमा लागिरहेका छन्। त्यस्तै त्यसै दिन भाद्र 15 गतेको दिन 12मा एकजनाको मृत्यु भयो र 72 जना घाइते भएका छन्। 5 दर्जन 6 दर्जन मतलब के भने व्यक्तिहरू घाइते भएका छन्। तिनलाई 12 अस्पताल, वीरगञ्ज अस्पताल र हेटौडा अस्पतालमा ल्याएर उपचारको कार्यहरू गरिरहेका छन्। यसरी चाहिँ मतलब के भने तपाईँको प्रत्यक्ष रूपमा यो 14 र 15 गते 12 र पर्सामा अत्यन्त ठुलो भिडन्त भयो, जसमा प्रहरीका धेरै भवनहरू जलेका छन्, सरकारी भवनहरू जलाउनको लागि तर्खर गरिएका छन्। त्यति मात्र नभएर आयल निगममा को लागि ल्याएको पेट्रोलियम पदार्थमा झन्डै झन्डै आगजनी भइसकेको थियो, तर भगवानले बचायो। यदि त्यो आगजनी भएको भए धेरै ठुलो नोक्सान हुन्थ्यो, किनभने कमसेकम त्यो आगजनीमा 15 देखि 20 हजार लिटर तेल बोकेको यदि त्यो ट्याङ्क जलेको भए तपाईँको एरियालाई नै मतलब एउटा क्षेत्रलाई नै सखाप बनाइन्थ्यो। त्यो चाहिँ नि भगवान कृपाले बचेको छ। र अब यसै गरिकन सर्वत्र युद्ध भूमिको रूपमा नेपाल परिवर्तित भएको छ। तपाईँलाई थाहा छ, जब यो मसौदा आयो अथवा सीमाङ्कन आयो, सर्वप्रथम सुर्खेत आन्दोलित भयो। सुर्खेत आन्दोलित भएर सबभन्दा पहिलो प्रहार के गर्यो भने त्यहाँका नेताको घर तोडफोड गर्ने काम गरियो, त्यहाँको नेताको गाडी जलाइने काम गरियो, त्यहाँका नेताहरूको घरमा अतिक्रमण भयो, आक्रमण भयो। यसको मतलब यो के सन्देश हो भने आज तपाईँहरू जो सत्तामा हुनुहुन्छ त्यसको कुनै पनि देशको कुनै पनि कुनामा तपाईँको अब सम्पत्ति सुरक्षित हुँदैन, जनताले अब तोडफोड गर्छ भन्ने कुराको सङ्केत हो त्यो।
कालो सूर्य।
त्यसरी सुरु भएको विरोध जुलुस भारद, पूर्वी तराईको भारदमा गएर एउटा मान्छेलाई लपेटेर मृत्युशैयामा सुतायो। त्यस्तै रौतहटमा फेरि मतलब के भने एकजनाको मृत्यु भयो। यसरी मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। सरकार यता के छ भने मसौदामा छलफल जारी गरेर चाँडो से चाँडो संविधान दिने तर्खरमा छ। हामी हेरिरहेका छौँ।
जनता। यस तराई पुरा बन्द छ, सामानहरू आएको छैन, ग्यास जस्तो पदार्थलाई स्कर्टिङ गरेर ल्याउनु परेको छ। कति ल्याउने? अहिले पुरा आज पनि वीरगञ्ज बन्द छ, तनावग्रस्त छ विराटनगर पनि, र तराईका सबै क्षेत्र तनावग्रस्त छन्। तपाईँलाई सम्झौँ, टिकापुरको घटना बडो अप्रिय घटना हो, जहाँ प्रहरी प्रशासनको उच्च ओहदाको व्यक्तिलाई ठाडो आक्रमण गरेर जलाइयो र 7 जना प्रहरीको मृत्यु भयो, 1 जना बालकको मृत्यु भयो, 3 जना अन्य नागरिकको मृत्यु भयो। तर त्यो अत्यन्त अप्रिय घटना आजसम्म पनि सुर्खेतमा कर्फ्यू लागेको छ र सेनाले चाहिँ नि मतलब के भने गस्ती गरेको छ। प्रथम कुरा त सेनाले गस्ती गर्नुपर्ने आवश्यकतै छैन, तर यहाँका सरकार जो न सुझ छ, न बुझ छ, न बुद्धि छ, न विचार छ, न ज्ञान छ, न कानुन छ, जे गर्दै नि हुन्छ। उहाँले नै मतलब के भनेदेखि गृहमन्त्रीले आफ्नो चाहिँ स्टेटमेन्टमै 21 जना मर्यो भनेर चाहिँ मतलब के भने त्यस दिन आफ्नो स्टेटमेन्ट दिनुभएको थियो, तर पछि गलत रहेछ। सरकारी निकाय पनि त्यसरी गलत सूचना प्रवाह गर्न हुँदैन थियो, भयो। यसको मतलब उहाँहरू असक्षम हुनुहुन्छ। एउटा सूचनासम्म पनि राम्रो किसिमबाट प्राप्त गर्न नसक्ने सरकारले के राज्य व्यवस्था सञ्चालन गर्ला? मात्र उहाँ के जान्नुहुन्छ भने घुस कसरी खाने र आफ्नो पार्टीलाई कति मतलब के भने आर्थिक रूपले सम्पन्न गराउने र अब आउने इलेक्सनमा बढी से बढी जनतालाई पैसा दिएर भोट कसरी सङ्कलन गर्ने, त्यति हो उहाँहरूको। अरू केही जानेको छैन उहाँहरूले। न उहाँहरूले संविधान लेख्न जान्नुहुन्छ, न उहाँहरूले संविधानको चाहिँ नि धारामा मतलब के उसमा चाहिँ नि व्याख्या गर्न जान्नुहुन्छ, न उहाँहरू कुनै किसिमको शब्दावली चयन गर्न सक्नुहुन्छ। बडा बडा चाहिँ नि मतलब के भने कुराहरू लेख्नुहुन्छ, तर नतिजा शून्य हुन्छ। त्यसैले यसपालिको संविधानमा जुन किसिमको चाहिँ नि मतलब के भने दलित आयोगको व्यवस्था गरिएको छ, त्यो अत्यन्त हाम्रो लागि आपत्तिजनक छ। किनभने हामीले धेरैचोटि भनिसक्यौँ, दलित भन्ने यो देशमा छँदै छैन, कानुनले पनि छैन र समाजमा पनि छैन। त्यस कारणले नभएको कुरालाई पनि उहाँले दलित आयोग चाहिँ नि मतलब के भने संविधानमा व्यवस्था गर्ने जो काम गर्नुभएको छ, उहाँहरूले धेरै ठुलो चाहिँ नि मतलब के भने एउटा गल्ती गर्नुभएको छ। जबकि राजा महेन्द्रले 2019 सालको मुल्की ऐनमै दलित भन्ने शब्दलाई समाप्त गरेर कुनै पनि दलितलाई दलित भन्यो वा छुवाछुत गर्यो भने त्यसलाई कानुन दण्ड हुन्छ भन्ने कुरा लेख्दा लेख्दै आज तपाईँको लोकतान्त्रिक बनाउँदो यो मतलब के भने व्यवस्थाले संविधानमा दलित आयोग गठन गर्छ। हेर्नुहोस् त कति लाजमर्दो कुरो। आज 50 वर्ष अगाडि एउटा राजा महेन्द्रको दूरदर्शितासम्म यिनीहरूमा छैन, यिनीहरूमा कुनै किसिमको एउटा सोच छैन र देशमा विभाजन गर्ने कार्य आफैले गर्छन्। किनभने दलित भन्ने कहिले पनि छैन र हुँदैन पनि। बरु के हुन्छ भने तपाईँको दलितको सट्टा निरक्षर गरिब, त्यो जुनसुकै जातको भए पनि जुनसुकै वर्गको भए पनि त्यो वास्तवमा दलितको कोटीमा हो। त्यस कारण दलित भन्न मिल्दैन र बरु त्यो दलित आयोगको सट्टा निरक्षर र चाहिँ गरिब आयोग भनेर चाहिँ भनिदिएको भए सायद धेरै राम्रो हुन्थ्यो होला। त्यस्ता गल्तीहरू धेरै छन्। अब हामी यो गल्ती स्वीकार्न हामी मतलब के भने सक्दैनौँ र हामी त के सल्लाह दिन्छौँ भने संविधान अहिले नबनाउनुहोस्, बरु भत्ता खानुहोस्, तलब खानुहोस्, सुविधा लिनुहोस्, बस्नुहोस्, तपाईँहरू झगडा गर्नुहोस्, तर संविधान बनाउनु भयो भने र संविधान निकाल्नुभयो भने तनावग्रस्त हुन्छ यो देश र युद्धको भूमिमा परिणत हुन्छ र एक भाइले अर्को भाइलाई काट्ने काम गर्छ। त्यस कारणले हामी हात जोडेर बिन्ती गर्छौँ कि तपाईँ संविधान नबनाउनुहोस्, सुविधा जति खान सक्नुहुन्छ खानुहोस्। आज हामीलाई समयले नै बिदा दिएको छ। भोलि यसै समयमा यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।